जाउँ है, बस्छ नि। कता जाने? उहाँ जाने कि राधे राधे जाने? जाने हो भने जाउँ। हस्। गुड इभिनिङ, गुड इभिनिङ, हामी सबैलाई गुड इभिनिङ। हल्का फङ्सनमा पार्टिसिपेट पनि गरेर आइयो। अब बिस्तारै एकछिन राधे राधेमा पुग्नु छ, त्यस पछाडि सर्लक्क घर जानुपर्छ भन्ने हामीलाई लागिसकेको छ। त्यो पनि त्यो त छैन त। बिस्तारै बिस्तारै हामी फेरि जानुपर्छ। गुड इभिनिङ भन्दै एउटा सानो फङ्सनबाट हामी अब घरतिर फर्किन लागेको। अब राधे राधेतिर फेरि गइन्छ, त्यस पछाडि घर जानै पर्छ। हजुर हजुर हजुर, के भन्छ? ए हजुर हजुर, म केमा लागेको छु भन्ने मलाई अलिकति थाहा नहुन सक्छ। अगाडि त थाहा छ, त्यही पनि बिर्सिन्छ, के गर्नु, सम्झाइरहनु पर्छ, के गर्नु। हो झन्डै आएको है, फेरि अर्कै अर्कै बुझ्ने हुन्छ क्या, बुझिन्छ शब्दको नि तात्पर्य, तात्पर्य अन्तर्गतको कुन क्षेत्रमा कति बेर बोल्ने हुन्छ भनेर बुझिँदो रहेछ क्या। त्यही भएर हामीले शब्द शब्दमा ख्याल गर्दै बुझ्नुपर्छ। ओहो माथा टोक्ने कति खाल्टा, यत्रो मजाको हावा खाँदा है यो बाटो मात्र मैले केही पनि बोलिनँ है त साथीहरू। यसमा चाहिँ खाल्टो खाल्टो बिचमा किन बनाइदिएर छ यस्तो, ढलको लागि हो, तर बाइकलाई त घुमाइ घुमाइ हुनसक्छ नि त। कुकुरले बाटो काट्यो, गुड। कुकुरले लडिसेला है मम्मी, लडिसेला लडिसेला। कता जानुपर्ने हो अब हामी? हामी अब दुवाकोटबाट यताबाट भित्रबाट छिर्न मिल्छ?
अलि पर पुगेर ठाडो बाटो खसेर राधे राधे झर्छ नि।
मिल्छ नि, थाहा छ नि मम्मीलाई? मलाई त अलिक खासै थाहा छैन राधे राधे कताबाट जानुपर्छ भनेर। जाउँ जाउँ हजुर, जाउँ जाउँ, बिस्तारै बिस्तारै सबैलाई समेटेर बिस्तारै बिस्तारै जानै पर्यो। हामी चाहिँ बिस्तारै बिस्तारै जानु पर्यो। त्यस्तो त्यस्तो स्थिति चाहिँ आउन सक्दो रहेछ। त्यस पछाडि हामी फेरि बाटोमा फङ्सनमा यसो सहभागी भएर सानो ठिमीको बाटो चाहिँ अलि बिग्रेको रहेछ क्या हो। गाडीको आँखा झिम्काई पासिङ लाइट, मैले पनि पासिङ लाइट बहालेरै उत्तर दिएँ, म पनि आउँदैछु भनेर। अलिकति मसलाई बढी ग्याप थियो त्यहाँबाट छल्नको लागि, त्यही भएर अलिकति मम्मी अगाडि बसिया भएर ब्रेकमा चाहिँ गोडा पुगिहाल्दो रहेछ क्या। गोडाको म हतपत ब्रेक चाहिँ लाउन खासै खुसी हुन्न, म खासै ब्रेक लाउने खालको मान्छे होइन। यतैबाट झर्ने हो, हेर्दै गरिस् है, याद गरिस्, मलाई थाहा हुँदैन। थाहा त एउटा अलिकति छिर्ने जस्तो थाहा छ, त्यो पनि थाहा नभएकै ठाउँमा किन लिएर बस्नु होइन। अब यो चाहिँ पुरानो बाटो हो। यहाँ पुरानो बाटो भक्तपुर पनि मैले औषधि, होमियोप्याथिक औषधि खाँदाखेरि घुमिरहने, यहाँ डक्टरलाई भेट्न आइरहनुपर्छ, डक्टर दाईलाई भेट्न। यही बाटोबाट आउनु पर्थ्यो, यही गाडीमा आउनु पर्थ्यो। यही पुरानो गाडी चल्छ उहाँबाट। यतैबाट जाने कताबाट हो मम्मी? भन्नुपर्छ है मलाई। यो त पेट्रोल पम्प रहेछ, यो त पेट्रोल पम्प पो पर्छ है। कताबाट? हस् हस्, त्यहीँबाट रहेछ भने हामी त्यहीँबाट झरौँ। बिस्तारै बिस्तारै म पनि अगाडि जान्छु। त्यही साइडबाट हो यो कि अलि मासतिरको साइडबाट हो? हजुर छ, यहीँबाट होला। जाने हो?
जता पुगिन्छ।
लडिसेलाई धेरै हल्लिन्छ हुँदैन नि फेरि, त्यस्तो बसाइ नै अप्ठ्यारो छ। यही हो, मलाई पनि थाहा हुनसक्छ है त। अब चाहिँ यही हो, हो, यही हो, आइयो, एकैछिनमा आइहाल्यो। त्यहाँ एकछिन बाबासँग भेटेर अनि हामी फेरि घरकै बाटोतिर लाग्नुपर्छ। कताबाट हो? उता हो? अलि मासतिर हो। बिस्तारै बिस्तारै जाँदै अँध्यारो बाटो रहेछ। ल अब आजको लागि यहीँ पनि हुनसक्छ कि। सर्लक्क यता त्यहाँ राख्ने ठाउँ दिन्छ नि। बिस्तारै बिस्तारै जाँदै यहाँबाट अलिक प्याक रहेछ। ऊ गाडी निस्किन लाग्यो, गाडी निस्किन लाग्यो, गाडी निस्किन लागेर छ। त्यही त्यसै पछि राखौँ न।